झापाको चारालीदेखि सुरु हुन्छ मेची राजमार्गको यात्रा। इलामको कोलबुङ खण्डमा आइपुगेपछि नै पहिरोको जोखिम सुरु हुन्छ। पछिल्लो समय इलामकै माईखोला क्षेत्रमा पर्ने राजदुवाली मुख्य जोखिम क्षेत्र बनेको छ। दैनिक सडक भाँसिने समस्या बढ्दै गएपछि 2 वर्ष यता सवारी र ढुवानीका साधन घन्टौँ जाममा फस्छन्। वैकल्पिक रूपमा अगाडि बढाइएका तिल्केनी गोलाइ र बेलासे सडकमा पनि पुल निर्माणको काम नसकिएकाले माई खोला बढ्नासाथ डाइभर्सन बग्दा यातायात असहज बन्दै आएको छ। पाँच थरको सदरमुकाम फिदिमलाई मेची राजमार्गसँगै तमोर करिडोर र मध्य पहाडी राजमार्गले पनि छोएको छ। धनकुटाको मूलघाटदेखि सुरु हुने तमोर करिडोर अन्तर्गत धनकुटा र पाँचथरको सीमावर्ती नावा खोला सहित साना ठुला दर्जनौँ खोलामा पुल बनेका छैनन्। यसैगरी तमोर करिडोरमै पर्ने फिदिम 4 र हिलिहाङ 7 को हेवा खोलामा पनि पुल बगेको 4 वर्ष भइसकेको छ।
सानो पानी पर्दाखेरि पनि अलिकति जोखिम छ। त्यहाँ राति चाहिँ अब सवारी साधन चलाउन पनि अब दिएको छैन। अब पहाडी पहिरोको कारणले गर्दाखेरि अब तत्काल कत्रो पहाडी पहिरो आउँछ, कुन बेलामा चाहिँ कुन खोलामा चाहिँ बाढी आउँछ, त्यो कारणले तत्कालको अवस्था हेरेर चाहिँ तत्कालको मौसमको अवस्था, तत्कालको चाहिँ त्यहाँको सिचुएसन हेरेर चाहिँ हामीले जोखिम क्षेत्र चाहिँ निर्धारण गर्छौँ।
मनसुनका समयमा कोशी राजमार्गका विभिन्न स्थानमा सडक भाँसिने, पहिरो खस्ने र खहरेले ल्याउने गेग्रानका कारण बेला बेला सडक अवरुद्ध हुने गरेको छ। मनसुनजन्य प्रतिकूलतासँगै धनकुटाको भेडेटार, कार्कीछाप, सिमसुवा र मूलघाट खण्डलाई ट्राफिक प्रहरीले पनि सम्भावित दुर्घटनाग्रस्त क्षेत्रका रूपमा इङ्गित गरेको छ।
धरानदेखि हिलेसम्म त्यही घन्टे फेदीको एरियामा नै बढी माथिबाट भूस्खलन भइराख्ने, पहिरो गइराख्ने भएको कारणले त्यो क्षेत्रमा चाहिँ अलिक बढी जोखिम छ। शाखा बाटोहरूलाई पनि हामीले वैकल्पिक मार्गको रूपमा हेरेका छौँ भने कोशी राजमार्ग अवरोध भएको खण्डमा चाहिँ यो तमोर कोरिडोरको बाटोबाट हुँदै तेह्रथुम माथि भोजपुर जान पनि सकिने अवस्था छ। तमोर कोरिडोरमा पनि पुलहरू निर्माणाधीन अवस्थामा रहेको र तिनीहरू बाटो अवरोध भएको खण्डमा ताप्लेजुङ पाँचथर जानको लागि पनि यही कोशी हाइवे हुँदै वैकल्पिक मार्गको रूपमा हामीले हेरिरहेका छौँ।
यति बेला म कोशी राजमार्ग अन्तर्गत निर्माणाधीन सडक छु। यो राजमार्ग देशको पूर्वी भेगलाई राजधानीसँग जोड्ने छोटो र महत्त्वपूर्ण राजमार्ग हो। 2081 र 82 सालमा आएको बाढी र भूकम्पले राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक जिल्ला स्थित भक्तपुर नेपाल सडक खण्डको धेरै स्थानमा क्षति पुर्यायो, जसको अहिलेसम्म पूर्ण रूपमा मर्मत भइसकेको छैन।
सङ्घीय राजधानी काठमाडौँको लाइफलाइनको रूपमा रहेको मुगलिन नागढुङ्गा सडक खण्ड भने यतिखेर निर्माणको चरणमा छ। यो सडक खण्डको धादिङ र चितवनका विभिन्न खण्डमा बेला बेलामा पहिरो झर्ने उच्च जोखिम रहेको छ। एक दर्जनभन्दा बढी स्थानलाई निर्माण आयोजना कम्पनीले जोखिमको ठाउँमा राखेको छ। त्यो सँगै जोडिएको मुगलिनदेखि नागढुङ्गासम्मको सडक खण्ड जुन सङ्घीय राजधानी काठमाडौँको लाइफलाइनको रूपमा पनि मानिन्छ, यो सडक खण्डमा भने निर्माणको काम चलिरहेको छ। यो बेलामा यो सडक खण्डमा एक दर्जनभन्दा बढी स्थानहरूलाई जोखिमको रूपमा हेरिएको छ। एक दर्जनभन्दा बढी स्थानहरूमा पहिरोको अधिक जोखिम रहेको छ। यो ठाउँमा यात्रा गर्दा सवारी प्रयोगकर्ताले निकै सावधानीपूर्वक यात्रा गर्नुपर्ने अवस्था रहेको छ।
म यति बेला सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डमा छु। पाल्पा बुटोल सडक खण्ड हरेक वर्ष वर्षायाममा सास्ती दिने सडकको रूपमा समेत चिनिन्छ। पाल्पा बुटोल सडक खण्ड अन्तर्गतको सिद्धबाबा, दोभान, भूतखोला, त्यस्तै 24 माइल, चरचरे लगायत विभिन्न स्थानमा सडक अहिले पनि एकतर्फी रूपमा सञ्चालन भइरहेको छ।
बाटो अवरोध भइरहने समस्या छ। त्यहाँ चाहिँ ट्राफिक प्रहरी र प्रहरी स्ट्यान्ड बाई रहने नै छ। त्यहाँ बसेर बन्द भएको बेलामा गाडी रोक्ने र अनि तुरुन्तै डोजर लोडरको प्रयोग गरेर बाटो खुलाइसकेपछि फेरि चलाउन दिएको अवस्था छ।
ल्यान्डस्लाइड क्लियर गर्नको लागि 4 ठाउँमा हाम्रो लोडरहरू राखेका छौँ। एउटा चाहिँ बर्तुङ, त्यसपछि झुम्सा, अनि यता पिपल डाँडा र यता अर्गेली। एकदम टाइमली चाहिँ ब्लक हुँदाखेरि क्लियर गर्छौँ।
यो कर्णाली राजमार्गको प्रस्थान बिन्दु हो। यही राजमार्गले दैलेख, कालीकोट, जुम्ला, नागमा गमगटी हुँदै मुगु र कर्णाली करिडोर भएर हुम्लालाई जोड्दछ।
कर्णाली राजमार्गको दैखोला, गगने खोला, सुनार खोला, यस मोड, कर्णाली करिडोरको लालीघाट, खुलालु, उगाट खोला, सान्नीघाट, भेरी करिडोरको नलघाट, पासाघाट, रिम्ना खण्ड, झिम्री खोला र राप्ती राजमार्गको कपुरकोट, चोरखोला, राम्री सडक खण्ड लगायतका सयौं क्षेत्रमा बाढी र पहिरो आउँदा राजमार्ग बन्द हुने जोखिम छ।
ट्र्याक ओपन होस् भन्ने हिसाबले चाहिँ हामीले वार्षिक कार्यक्रममा जिल्ला हेरिकन अब त्यो पहिरो अथवा चाहिँ विभिन्न खालको चाहिँ रिस्क कति छ त्यो आधारमा हामीले चाहिँ 30 लाखदेखि 50 लाखसम्म चाहिँ बजेट चाहिँ यो करेन्ट आवामा पनि हामीले विनियोजन गरेका छौँ भने अपकमिङको इयरकोमा पनि हामीले त्यो चाहिँ छुट्याएका छौँ।
यो हो हुलाकी राजमार्ग। पूर्वदेखि पश्चिमसम्म तराई मधेसलाई जोड्ने यो हुलाकी राजमार्ग वर्षौंदेखि कालोपत्रेको प्रतीक्षामा छ। यसका अतिरिक्त दैनिक हजारौं सवारी साधन गुड्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग अहिले धेरै स्थानमा जीर्ण बनेको छ। भीमदत्त राजमार्गदेखि नवनिर्माणाधीन सेती राजमार्ग र महाकाली करिडोरको अवस्था पनि चिन्ताजनक छ।